नमस्कार साथीहरू, म रञ्जित कुमार बुढाथोकी चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? हामी एकदम वेल सन्चै छौँ, यहाँहरू पनि आशा छ सन्चै हुनुहुन्छ होला। अब तपाईँहरूलाई आजको सानो छोटो मिनी भ्लग छ, यो चाहिँ पुरा हेरिदिनु होला। हामी बाघदुले ओडारको चाहिँ संरक्षण सम्वर्धनको काम भइरहेको रहेछ र घुम्दै जाँदाखेरि हामी त्यो ठाउँमा पनि पुगेका छौँ र त्यहाँनिर चाहिँ आज प्राविधिक रूपमा हाम्रो इन्जिनियर साहबहरू आएर अध्ययन अवलोकन गर्दै हुनुहुँदो रहेछ। हेरौँ कस्तो छ के छ, एकछिन मसँगै रहनु होला है त। अहिले यहाँ ठ्याक्कै यो ठाउँमा चाहिँ अनुसन्धान अध्ययन हुँदैछ। बाघदुले ओडारभित्र हाम्रो सरहरू इन्जिनियरिङ हिसाबले बायोटेक्निकल प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ, बाघदुले ओडारलाई एकदम विश्व प्रसिद्ध पर्यटकीय गन्तव्यको रूपमा पुर्याउनको लागि प्रयास जारी छ। यस्तो स्टाइलको छ है सरहरू। अब तपाईँहरू कतिको यस ठाउँलाई विश्वास गर्नुहुन्छ, कति लामो सुरुङ्ग छ। सर बाघ त छैन नि भित्र? बाघहरू
बाघ दुईटा छ
बाघहरू थियो भने त ओ तेरि कति गाह्रो भयो।
कहाँ बाघ हौ?
सर होइन, म जाने होइन, तपाईँ अहिले एकदम मेजरमेन्ट गर्दै हुनुहुन्छ?
हजुर सर जाने? म हेर्दैछु सर यहाँ कसरी मेजरमेन्ट गर्ने भनेर आशिष सरलाई पठाएको छु।
ल ए ल ल ल ल सर, एकदम मोबाइलको टर्च बालेर जाँदै हुँदो रहेछ होइन?
यहाँ अलिकति जानलाई नै
आमामा, अनि भर्याङ लिस्नु पनि छ त हौ सर। ल एकदम यसलाई चाहिँ गुणस्तरीयता, यसको सुरक्षा, हामीले त खासमा त यसको प्राकृतिक सुरक्षा गर्ने नै हो नि सर होइन? यसलाई सिमेन्ट प्रयोग गरेर के गरेर आर्टिफिसियल बनाउनु त खोजेको होइन,
होइन, आर्टिफिसियल त हामी यहाँ दिँदैन।
अनुमति दिँदैनौँ नि सर। यस्तो खालको काम छ होइन।
सर जाने भए भन्नु यहाँबाट म तपाईँ सर गरिहाल्छु।
म सर अहिले यहाँबाट जान चाहिनँ, किनभने निकै डेन्जर पातले छाँगा पोखरा भन्दा कम छैन नि सर होइन?
छैन नि, यो मैले अहिले सुरुमै भन्दाखेरि यो यहाँ यताबाट निस्किने चाहिँ त ऊ जस्तै रहेछ क्या, चमेरो गुफा जस्तो।
यहाँबाट उहिले पहिले त अनि केराबारीसम्म निस्किन्थ्यो अरे नि त, उहाँ तल कहाँ केराबारी छ अरे कि।
यहाँबाट
तर अहिले त्यो चाहिँ अब विभिन्न भूकम्प प्रकोपहरूले
त्यो इतिहास भयो।
बन्द भएको रहेछ सर।
धन सरलाई चाहिँ पठाउनु पर्छ जस्तो उता।
ल सर, हाई
ल ल है, भ्लगमा अब हामी काम भ्लग त फेरि भ्लग मात्र हुँदैन, काम पनि हुन्छ।
बागदुले पुरा हामी त काम गरेको, अब म त पर्यटक हो नि त, घुम्दै हिँड्दाखेरि यस्तो ठाउँ भेटेर ब्लग बनाइदिएको।
म पनि अब उता जान सकिनँ, म पनि पर्यटकै भएँ अब साथीहरू।
सकिनँ, पर्यटकै भयो सर। केराबारी गाउँपालिकाबाट आउनुभयो सर? ए ल ल धन्यवाद सर, अब राम्रो हेर्दै गर्नु है त। ल एकदम। अब सर नाप्नु नि पर्छ कि माथि गएर? ल ल, बाघदुले पर्यटकीय क्षेत्रको प्रवर्धन गर्नलाई विभिन्न संरक्षण कार्य भइरहेको छ। हजुर,
सानो भन्दा अग्लो नि छ हौ धेरै। खुट्टा दुख्दैन यो हिँड्दाखेरि?
दुख्दैन यो कहिले काहीँ।
पुरै जान्छ यहाँ झर्दा उ गर्दा। अनि यो उ नै छैन, राइजर त ट्रेड छ, ट्रेड त राइजर छ क्या। बुझ्नुभयो दाइ तपाईँले? यो चाहिँ यस्तो हुनुपर्छ क्या, यो चाहिँ खुट्टा राख्ने हुनुपर्छ, यो चाहिँ ठाडो हुनुपर्छ क्या, यतिको त्यो मतलब त्यो साइज चाहिँ क्या।
यो चाहिँ नि त।
बाघदुले क्षेत्र यस्तो छ। यहाँबाट आएर चाहिँ मान्छेहरूले मनोरञ्जन गर्न हेर्न सक्नुहुन्छ हाम्रो ठाउँलाई। टप लेभलमा आइसकेका छौँ हामी। अहिले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बेरोजगार सूचीमा दर्ता हुनुभएका बेरोजगार व्यक्तिहरू, सूचीकृत बेरोजगार व्यक्तिहरूद्वारा एकदम श्रमद्वारा चाहिँ निर्माण भएको परियोजना हाम्रो पालिकाबाट इन्जिनियर सरहरू आएर चाहिँ अवलोकन हुने गर्ने काम हुँदैछ। हाम्रो उपभोक्ता समितिको सर पनि हुनुहुन्छ, वडा कार्यालयका सब इन्जिनियर सर पनि हुनुहुन्छ, पालिका प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका हाम्रो इन्जिनियर सर पनि हुनुहुन्छ। सबैको म अब यहाँ कहाँसम्म हाम्रो यो काम भएको छ भन्ने कुरा देखाउन तपाईँहरूलाई लाँदैछु। पछि सर तराईबाट एकदम होइन यहाँ आएर चाहिँ सेकुवा पोलेर खाने, रमाइलो गर्ने, बस्ने।
बस्ने भनेरै अध्यक्षज्यूले चाहिँ सोच विचार गरेर नि त्यही भएर यहाँ एउटा
हो, हाम्रो स्थानीय ढिँडो कोदोको रोटी, स्थानीय लोकल कुखुराको झोल खाएर तपाईँहरू इन्जोय गर्ने, पैसा खत्र खत्र तिरेर जाने, अनि एक नम्बरका जनता पैसा कमाएर सम्पन्न सुखी भएर हा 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 गरेर खुसी साथ हाँस्दै बस्ने होइन त सर?
अनि एक नम्बरलाई चाहिँ विकास गरेर। हो सर, हो।
हाम्रो लक्ष्य चाहिँ
खुसी साथ हाँस्ने नाच्ने पनि
महिनामा चाहिँ कम्तीमा 2-4 हजार पर्यटक चाहिँ यस ठाउँमा घुम्ने, लाखमा चाहिँ अब अलिकति पछि हामीले अझै व्यवस्थित गरेपछि लाखौँ पर्यटक भनौँला। अहिलेलाई चाहिँ 2-4 हजार महिनामा पर्यटक सङ्ख्या
बिस्तारै बिस्तारै अझै विकास हुँदै जान्छ, बाटो बन्दै जान्छन्।
भित्र्याउने गरी लक्ष्य छ हाम्रो sir.
Hello sir, hello hello
Hi hi.
hello sir.
ल ल ल,
फेरि सानो ढुङ्गा यहाँ हालेर चाहिँ गाडेर
यहाँ चाहिँ फेरि हल्का
हल्का जिगज्याग छ फेरि यहाँनिर।
एकचोटि अब नापौँ त।
चौडाइ एन्ड लम्बाइ दुइटै नाप्नुहुन्छ कि के छ सर?
अँ सर, त्यही हो। ल पक्रिनु त दाजु।
यहाँभन्दा तल पनि छ नि बनाएको होइन?
स्टेप पनि लम्बाइमै छ त। यति बनाउने यो साइड नापेको छैन मैले, यो साइड दिएको छैन सर, होलमा दिएको छु।
पैसै पैसाको स्रोत यो पहाड भनेको हेर्नुहोस् त साथीहरू, जता गयो उतै पैसा, जता गयो उतै पैसा। विकास र समृद्धि पनि त्यत्तिकै पहाडमा अहिले बिस्तारै बिस्तारै भेटिँदैछ। तर दुःखको कुरो युवाहरूलाई रोक्न चाहिँ सकिएन। विदेश सिने क्रम एकदमै जारी छ। यो पारीको सिंहदेवीको सुन्दर सिन हो। हामी वारीपाटी गाउँतर्फ छौँ र हाम्रो यहाँ के कति काम भयो भनेर जाँच्ने कुरा हुँदैछ।
सुन्नु न दाजु, सुन्नु, यहाँ कति मिटर गर्नुभयो तपाईँले?
एकदम यो मानव श्रम प्रयोग गरेर हाम्रा बेरोजगार श्रमिक दाजुभाइहरू दिदीबहिनीहरूको चाहिँ जो सूचीकृत हुनुभएको छ बेरोजगार व्यक्तिमा, उहाँहरूले काम गरेर सम्पन्न गर्नुभएको यसको चाहिँ नापजाँच हुँदैछ।
म त त्यो ठाउँ त देख्नु
एकदमै अर्ग्यानिक काम गर्ने, सिमेन्टको प्रयोग नगर्ने, सकेसम्म सिमेन्ट प्रयोग नगर्ने गरीको यो डिजाइन हो।
त्यसलाई त
भएन, त्यो यता रोजगारबाट उयो गरेर उताबाट पैसा हालेर गर्दा धेरै हुन्छ।
तपाईँले नै हेर्नु न एस्टिमेटमा, तपाईँले नै अलि राम्रो ठाउँमा गर्नु है, अलि राम्रो ठाउँमा हाल्नु है। लाग्नु मिल्दैन अहिले, मुनिको स्टेप पार्न खिच्नु अब
हेरिहाल्यो भने
पालिकाकोले हेरिहाल्यो हुन्छ। यहाँ भिडियो गर्दा हुन्छ अब।
यो चाहिँ एकदमै
ठिक छ नि सर?
एकदम ठिक छ सर।
यहाँ आउनु न। पोल छेउमा उभिनु। अलि यहाँ ढुङ्गा
कहाँ प्लेन उडेर
ढुङ्गा छेउमा उभिनु ल।
यो त प्लेनको बाटो पर्छ नि त यहाँ त माथि साथी। ओ ल, यहाँबाट देखिन्छ देखिँदैन साथीहरू, प्लेन पनि उडिरहेछ, बुद्ध एयर।
कहाँ भद्रपुरबाट
ओ Bhadrapur to Jhapa, Chandragadhi to Jhapa भन्न त मिलेन, काठमाडौँ।
चन्द्रगढी एयरपोर्ट।
चन्द्रगढी एयरपोर्ट।
मुनि राख्नु
नत्र पिकनिकमाबाट कहाँ के अरे बस्नु
सर यो प्राकृतिक कुर्सी बनाएको हामीले।
सर बसेर चाहिँ ट्राई गर्नु त कस्तो छ सर?
यो कुर्सी त सही रहेछ सर।
ओहो, सर कुर्सी पनि घुम्छ कि एकचोटि विचार गर्नु त
कुर्सी दन्त त्यो घुम्छ, यसमा
है।
घुमाउनु भयो सर?
चक्का छ सर यसमा।
अन्तिममा भएन भने मान्छे नै घुम्दा चाहिँ हुने रहेछ होइन।
यो नै घुमाउनु पर्छ, यो भुइँचालो आउनुपर्छ यो कुर्सी घुम्नलाई।
ल अजङ्गको पहाड ढुङ्गा छ, एउटै ढुङ्गाबाट एउटा पहाड बनेको जस्तो छ। फेरि मोबाइलमा खिच्दा मात्रै भन्नु होला हाम्रो सर गाइजहरूले। ल कस्तो ठुलो ढुङ्गा छ यो।
यो हिमालको हिउँ सुकेको जस्तो देखिरहेको छ।
हिमाल हिउँ काला पत्थर जस्तै है सर।
अब त्यहाँ हिउँ जमिँदाखेरि हिमाल खाँच्यो।
हो
त्यो वालको पनि ऊ हुँदैछ।
ल, वाल पनि नाप्दै हुनुहुन्छ। तर म खासै नापेको त मुखे मुखे त मैले खिचिनँ, म त आखिर यहाँ भ्लग बनाउने नै हो।
उसिमा सही लाग्यो।
तपाईँहरूको आफ्नो नियमअनुसार खिच्दै गर्नु, के अरे नाप जाँच गर्दै गर्नु है। हामी त टुरिस्ट त हो।
अनि गीत चाहिँ हाल्नुहुन्छ कि न सर? यसमा उयसमा
ब्याकग्राउन्डमा गीत बिना त कसरी
यसरी पनि नाप्नुपर्ने हुन्छ।
4:20।
यस्तो सानो सानो पिसको पनि हिसाब आउँछ है।
यो पक्रिनु त, पक्रिनु यहाँ मुनि दिनु 40।
यहाँदेखि ए स्टेप सानो सिँढीको पनि
यहाँ पनि नाप्नु त कति छ? 30 माथिको नाप्नु त 50।
लम्बाइ त्यसरी राख्नु यो त्यसरी थिकनेस गरिहाल्नु
यसको एकचोटि जानु त यसरी सर, बिचमा पक्रिनु पक्रिनु अन्त
भन्छ।
सर्कलमा।
4 मिटर।
4 मिटर।
ल यो पक्रिनु अब।
कति हो सर यहाँ? 200
200 भएको छैन सर,
ए 100 दुईपल्ट 50 कि तिनपल्ट 50।
110, 110 मात्रै रहेछ।
हामी बिचबिचमा पनि अनुगमन आयौँ नि त हेर्नलाई।
त्यहाँ कति एउटा दुईवटा स्टेप छैन,
डाँडो छ ठ्याक्कै यो सिँढीबाट पनि केराबारी 1-2 नम्बर वार्डको कार्यालय देखिँदो रहेछ। यही हो सर साथीहरू, सिंहदेवी। यहाँ आएपछि ठ्याक्कै रमणीय दृश्य हेर्नको लागि दुईतर्फ बाटो भाग हुन्छ, के भन्छ हाँगिन्छ। यहाँदेखि त्यहाँसम्म कति लम्बाइ छ हिसाब निक्लिहाल्ने रहेछ।
11 मिटर छ सर यहाँ। त्यही त।
यस्तो टपमा गयो नि त अब। स्टेप स्टेप नाप्नुपर्छ हो सर यसको।
हजुर सर,
ओहो, धेरै बेर पो लाग्ने रहेछ त हौ।
सिम पारा सिम बनाएको भए एउटा नापेर ट्याक्कै सबै एउटा एउटै हुन्थ्यो।
त्यो सिमै राखिदिन्छु क्या, 40 बाई 30को एउटा।
एकदम भिरालो जमिन। बिहान बिहान पानी पनि लाउनुहुन्छ हौ साथीहरूले। यो अलिकति चाहिँ सिमेन्ट प्रयोग नगरी गाह्रो नअडिने ठाउँ रहेछ र। काठमाडौँको चन्द्रगिरीभन्दा कम छैन नि हौ सर अनि ठाउँ त, भूगोल त।
भूगोल
हाइट चाहिँ सबै 30 राखेको रहेछन् होइन?
मान्छे चाहिँ
ल इन्जिनियर सरले के भन्दै हुनुहुन्छ विचार गर्नु है।
यो भयो भनेको सबै
सुझाव पनि दिँदै हुनुहुन्छ होइन सर?
यहाँको काम एकदम चित्त बुझ्दो छ,
चित्त बुद्धो छ है काम चाहिँ। होइन, उहाँहरू एकदमै घोटिएरै गर्नुभएको छ। मैले पनि उहाँहरूलाई आएर वडाबाट अनुगमन गरेर गर्नलाई आउँदाखेरि केही भन्ने ठाउँै थिएन। ल है ल भनेर उहाँहरूले नै झन् यसो गर्नुपर्छ होला भन्नुहुन्थ्यो राम्रो हुनलाई।
टन्नै पनि छैन, 225 छ त्यो।
एकदम भिरालो जमिनमा पर्यटकहरूलाई हिँड्नलाई सजिलो बनाउनको लागि
अनि यो यसरी यो ठुलो चौडा झिक्नुको लागि चाहिँ निकै यो यताबाट सुरु गर्नु पर्यो क्या।
यस्तो छ क्या, यो पुरै भिरालो थियो कि त्यो जाने ठान्दैन, यहाँबाट
यहाँ
यहाँबाट पो हिँड्नु।
निकाल्ने भन्ने हो नि त। लास्ट टाइम यहाँबाट निकाल्नु भएछ क्या, ठान नभएर।
ठाउँ नभएर जग नभएर
ठिकै हो। अलिकति स्टिप चाहिँ हो, तर अब ट्रेकिङ हाइकिङ भन्ने सोचेर जानु।
अब के काम गर्नु पर्यो भने नि अब त्यो गुफाको चाहिँ नि तपाईँहरूले चाहिँ नि अब खाल्डो भएको छ कि त्यो खाल्डो चाहिँ पुरिदिनु भयो, त्यो खाल्डो पुरिदिनु भयो।
हाइकिङको लागि, ट्रेकिङ एन्ड हाइकिङ।
अनि त्यसपछि मैले भनेको कुराहरू सबै सच्याउनु पर्ने भयो क्या।
ल हेर्नु त, आमामामा, एक पर्यटन सुरु नै के अरे भएकै छैन, अब यति साह्रो पर्यटकहरू आइसक्नु भएको रहेछ।
सुरु आजैबाट
कहाँदेखि आउनुभएको हो? विराट चोकदेखि हो कि धरानबाट?
म त पोखराबाट पो आउनु जस्तो लाग्यो त हौ, नानी बोकेर।
ए ल, पोखराबाट नि आउनुभएको जस्तो छ कोही कोही त यतातिर त।
चितवनदेखि आउनुभएको अरे एकजना यहाँ, चितवनदेखि सरको भ्लग हेरेरै आउनुभएको हो थाहा पाएर।
कहाँदेखि? आमा चितवनदेखि। बाफ्रे, ल भ्लग हेरेरै आउनुभएको होला। ल
छोरीको झर,
सरको भ्लगले पनि काम गर
ए
तिम्रो झरेछ
चितवन आउनु भएको थिएन क्या, हामी माथि
होइन, कुन ठाउँ अरे सर त्यस्तो खतरा?
यो माथि चौकी डाँडामा।
चौकी डाँडा त्यस्तो सिन छ?
आमा क्या
ल चाउरे चिलिम युट्युब च्यानल अब भ्लग बनाउन आयो सर, फिक्स त्यहाँ चाहिँ आयो है अब।
भन्नु न अलि मजाले
जानै पर्छ सर।
अब केही गरी रोकिँदैन।
बोलाउनु न तपाईँले नबोलाइ आफै त जान मिल्दैन।
कसरी
मैले बोलाएको छु त, तपाईँ आउनुपर्छ है त्यहाँनिर एकचोटि अवलोकन गर्नुलाई भनेर।
ल ल, त्यहाँ हाम्रो प्रोजेक्ट पनि छ कि क्या हो सर?
त्यहाँ हाम्रो प्रोजेक्ट एकचोटि भइसक्यो होइन, फुड ट्र्याक बनिसकेर सकिसक्यो त्यहाँ अहिले।
आमै फुड ट्र्याक बन्दैछ हो। ल हाम्रा
तर अझै अध्यक्षज्यूले चाहिँ राम्रो बनाउनै भन्दै हुन्छ।
धरान विराटनगरदेखिका हाम्रा चाहिँ सारा आन्तरिक पर्यटकहरूलाई त्यस्तो ठाउँमा हामी ल्याएर
त्यहाँ चाहिँ मैले चाहिँ के भनेको नि, लभ टावर क्या, एउटा लभ टावर
लभ टावर जे गर्दा पनि लभ टावर चाहिँ किन यो के ल्याउनु भयो तपाईँ
घुमाउँछौँ हामी। ल यो चाहिँ अर्ग्यानिक खाजा है सरहरू, हाम्रो पाटे गाउँमा
के हो ग्राउन्ड नेपाल के हो?
यो वन तरुल
एकदम जङ्गलमा ग्राउन्ड नेपाल यहीँनिर चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर जस हुनसक्छ।
सर? यहाँ ग्राउन्ड एप्पल चाहिँ छ कि छैन? अनि दुई नम्बरमा त ग्राउन्ड एप्पलै पाइन्छ त जता पनि यार नेपालीमा
भुइँस्याउ।
यति होला।
यो चाहिँ वन तरुल होइन त?
हो।
यो वनको तरुल
वनको तरुल एकदमै आफ्नो खन्ने मात्रै परिश्रम चाहियो, मल बिउ अनेक विषादी यस्तो भन्ने त यो यसको त कुरै छैन, यो जङ्गली चिज हो है।
यो सर यहाँ हेर्नु न, यो सर एक नम्बर त्यतिखेर मोटाउनु भएको छ, नभए यस्तो हुनुहुन्थ्यो।
अर्ग्यानिक
हो, यस्तो राम्रो चिज खान पाउनुभयो सरहरूलाई, हामीले दिन पायौँ,
हाम्रो सरको के सरलाई केयर गर्नुभएको छ नि त हाम्रो रञ्जित सरले।
रञ्जित सरले जस केयर गरिदिनु भएको छ।
खुसी लाग्छ। ल सबैले मजाले स्वाद मानी मानी च्यापु हल्ला हल्लै खानु। खोइ च्यापु हल्ले नि त हौ हाम्रो सोगा सरको। हो त्यसरी। आम्मा रात दिनको चाउचाउले हेर मुख बिग्रेको,
दामी दामी।
के चाहिँ खानुपर्छ, चाउचाउ नै पाइन्छ, अरू के खानु?
ओरिजिनल चिज मुखले चिन्नै छोडो। ल ल सर, अब हाम्रो पहाडतिरै आउनुपर्छ है सर, बसे सर र यस्तो सुन्दर पहाडमा।
आउँछु नि सर। यहाँ हाम्रो धन सर त उतै खोजिदिनु, घर घरमै गर्छु भन्दै हुन्छ।
अब यसलाई रोप्नु पनि परेन, गोड्नु पनि परेन क्या,
रोक्नु जङ्गलमा सिधै
खन्नु मात्रै पर्यो, निकाल्नु मात्रै पर्यो।
यो जङ्गलमा सिधै आफै हो।